अब 100, 100लाई हामीले हेर्दा यो ही हो, हिमा आदि या गऱ्यो ह्या भयो अनि कु हेर्दा ह्याकु, यो भनेको ह्या कु, ठिक छ। 100लाई के भन्यो त ह्याकु। ल अब त्यस्तै यो 900 सम्म बनाउनु पर्यो होइन त। 900 सम्म बनाउँदाखेरि चेन्ज हुने भनेको 300मा चेन्ज हुन्छ, 600मा चेन्ज हुन्छ र 800मा चेन्ज हुन्छ होइन है। 300लाई 3लाई हामीले सान भन्छ हो, 100लाई हामीले ह्याकु भन्थ्यौँ होइन त, ह्याकु भनेर पढिसकेका छौँ। तर 300लाई चाहिँ हामीले के भन्नुपर्छ, ह्याकु नभएर ब्याकु भन्छौँ है। ल हेर्नुहोस्, 300लाई चाहिँ के भन्यो त हामीले सान ब्याकु, इङ्ग्लिसमा लेख्न लाग्यो मैले सान, अब के चाहियो ब्याकु, 300लाई के भन्यो त सान ब्याकु। त्यसै 600 र 800लाई प्याकु भन्छ है, प्याकु त भन्छ तर हेर्दा 6लाई त हामीले के भन्छ रोकु भन्न पर्ने हो, रोकु प्याकु हेर्दा माथि अनुसार रोकु प्याकु हुन्छ। तर यो चाहिँ हेर्दा प्याकु चाहिँ ठिक हो, तर 600लाई रोकु प्याकु भनिँदैन। 600लाई के भन्छ त हेर्दा यो कुलाई के कट गरेर के गर्ने त हामीले रो आदि चु अनि प्याकु, यो चाहिँ तपाईँले कन्ट्याक्ट गर्नु पर्यो। जस्तो 300 600 800 चाहिँ तपाईँले कन्सेप्टमा राख्नु पर्यो है। अरू चाहिँ सिम्पल छ, यो तिनवटालाई चाहिँ तपाईँले के हो कन्सेप्टमा राख्नु पर्यो। यसलाई चाहिँ के भन्छ भन्दा रो आदि चु छ हो, आदि चु भनेको यो चु भन्दा पछाडि पी छ भनेपछि यसले के लिन्छ आदि प लिन्छ है, पछाडि जे छ त्यसकै आदि भाग चाहिँ आदि चुले लिन्छ है। अब यसलाई लेख्दा के हुन्छ त रो रोप हुने भयो नि त, रोप अनि प्या या कु लाई त 600ले के भन्दैछ रोप प्याकु। त्यस्तै 800लाई 800 हेर्नु त हाची छ, यो हाचीलाई चाहिँ ल हाची प्याकु नभएर के हुन्छ त हाचीको के हुन्छ त हा अनि आदि चु बनायो, चिरै आदि चु बनायो, हा आदि चु अनि प्याकुलाई त ए यो गर्दा के हुन्छ त हाफ प्याकु, हाफ प्याकु, हाफ फेरि प्याकु ल त 800लाई के भन्ने हो हाफ प्याकु भन्ने हो। 300 600 800मा चेन्ज हुन्छ, अरूमा चेन्ज हुँदैन। 300लाई सान प्याकु, 600 र 800लाई प्याकु, 600लाई रोक प्याकु, 800लाई हाफ प्याकु, यसरी भन्ने हो है त। ल हेर्नुहोस्, अब यो तिनवटा बाहेक है, यो 300 600 र 800 बाहेक अरूलाई चाहिँ अरू चाहिँ 900सम्म लेख्दाखेरि चाहिँ हामीले नम्बर प्लस हेर्दा यो यान छ, यान प्लस याकु गरेर गर्न सकिन्छ। यो यान भनेको नम्बर है, जस्तो यो यान छ, यान भनेको हामीले के गर्न सक्छौँ, यान भनेको नम्बर हो भनेर तपाईँले कन्सेप्ट राख्नु पर्यो। जस्तो अब मलाई 300 600 800 बाहेकको नम्बरहरू चाहियो अथवा 300 600 800 भन्दा बाहेक 100हरू लेख्नु पऱ्यो भने त जस्तो मलाई इक्जाम्पललाई 200 चाहियो, 200 लेख्नु पऱ्यो। अब हामीले के गर्नु पऱ्यो त नम्बर भनेको 2 छ हाम्रो होइन त, यो 2 यहाँ राख्नु पऱ्यो। 2लाई हेर्नु त मैले जापानिज लेखेको एकचोटि नि, 2लाई नि भन्छ। अब मैले के जोड्ने त ह्याकु जोड्ने हो भनेको यसरी गर्ने नि ह्याकु हो। त्यस्तै अब 500मा 500 गर्नु पऱ्यो भने के गर्नु पर्यो भने त 5मा नम्बर भनेको चाहिँ त गो छ, 5 भनेको गो हो। अब त्यसमा के गर्ने मैले 100 थप्ने हो नि त, 500 भनेर हो नि त, ल गो ह्याकु यसरी गर्न सकिन्छ। यसरी चाहिँ तपाईँले हेर्दा 600 300 600 800मा चेन्ज हुन्छ, अरू बाँकी 900सम्म चाहिँ के हो नम्बर प्लस ह्याकु गरेर गर्न सकिन्छ। अब 900 पछि हेर्नुहोस् त हाम्रो नेपालीमा के भन्छ 1000 भन्नु पर्यो हो, 1000लाई जापानिजमा के भन्छ त हेर्नुहोस् है, 1000लाई चाहिँ जापानिजमा ल हेर्नुहोस्, 1000लाई जापानिजमा हामीले सेन भन्ने हो, सेन, सेन भनेको 1000। अब नम्बर प्लस सेन गर्ने हो अरूलाई हो, नम्बर प्लस सेन गर्छौँ हामीले अरू गर्दाखेरि। जस्तो यसको पनि 300 एउटामा चेन्ज हुन्छ, 300मा चाहिँ के गर्नु पर्यो त 300मा चाहिँ 3 भनेको सान भयो, ठिक छ। अनि 100लाई के भन्छ हामीले हजारलाई सेन भन्छ। अब सान सेन भन्छ त त्यसै होइन है, यो एउटामा त के भन्छ त सेनको ठाउँमा तपाईँले के भन्नु पर्यो जेन भन्नु पर्यो। 3000लाई चाहिँ सान जेन भनेर भनिन्छ। अरू भनेको बाँकी सबै के गर्ने हो नम्बर प्लस सेन गर्ने हो है। 1000 पनि यति भयो। जस्तो नेपालमा सबभन्दा ठुलो 1000 थियो, त्यही भएर 1000भन्दा माथिको हामीले गर्न पर्दैन थियो। यहाँ चाहिँ सबैभन्दा ठुलो एउटा नोट कति छ जापानमा चाहिँ 10,000को हुन्छ है त। अब 10,000लाई चाहिँ जापानिजमा के भन्छ त भन्दा 10,000लाई जापानिजमा मान भनिन्छ है त।
10,000लाई चाहिँ जापानिज के भन्ने त? मान भन्ने हो। जापानको सबभन्दा ठुलो नोट कति रहेछ? 1 मानको रहेछ। त्यो एउटै नोट कति हजारको हुन्छ त? 10,000 हुनेछ। मान भनेको 10,000 हो। अब दुईटा कुरा तपाईँलाई यहाँनिर मैले लेखिदिएँ। अब हेर्नुहोस् है, यो अब फ्याक्टर गरेर आइदिन्छु। हेर्नु त, अहिले मैले नेपालीमा हेर्नु त 1 2 3 4 हो भनेको यहाँनिर 1,11,100 छ। यसलाई अब जापानिजमा लेख्नु पऱ्यो भने कसरी लेख्ने? यसमा यो गर्दाखेरि लगभग सबै तपाईँहरूले अरू पैसाहरू गर्न सक्नुहुन्छ है। यो पहिला गरिदिन्छु म, बुझेर एकदम बुझिताले गर्छु, तपाईँहरूले हेर्नुहोस् है त। ल, नेपालीमा पैसा नि कसरी भने 1 10 100 1000 10,000 लाख यसरी गरिन्थ्यो होइन त। 1,11,100 छ नेपालीमा, हामीले नेपालमा भन्दाखेरि यसरी भन्छौँ। अब जापानिजमा त के छ, एउटा नोटै 10,000 हुन्छ भनेपछि सबभन्दा ठुलो नोट 10,000 भनेपछि हामीले कति लानु पऱ्यो? 10,000को नोट कतिवटा छ भनेर हेर्न पऱ्यो। त्यो हेर्नलाई हेर्दा 10,000मा 10,000 कतिवटा जेरो हुन्छ हेर्नु त, एउटा दुईवटा तिनवटा चारवटा जेरो हुन्छ हो। भनेपछि अब जति अङ्क आए पनि हामीले पछाडिबाट हेर्नु त चारवटा अङ्क गर्नु पऱ्यो, 1 1 2 3 4, ठिक छ। अब योभन्दा चार अङ्कभन्दा यता यता जति आउँछ यो सबै के हो? मान हो। भनेपछिलाई यहाँ त 11 मान भन्यो, 11 मान छ मसँग हेर्नु त। अब यो लेख्दा कसरी लेख्नु पऱ्यो? 11 मान रहेछ, 11 लेखेँ अनि यसपछि हेर्नु त मानको ठाउँ मैले मान लेखेँ, 11 मान भयो। अहिले कहाँसम्म काम सिद्धियो? मैले लागि यो दुईवटासम्म काम सिद्धियो। अब यसलाई इग्नोर गरेर हेर्दा कति छ हेर्नु त? 1100 बाँकी छ अब तपाईँसँग हो। 1000 भएपछि 1000लाई हामीले 1000 भन्नु पऱ्यो हो। हजारलाई अहिले 1000लाई 1000 भन्नु पऱ्यो। हजारलाई भएर मैले सिकाइसकेको छु सेन भन्छ भनेको छ होइन, सेन भयो। अब यसको पनि काम सिद्धियो। अब मसँग कति पाइन्छ त? 100को पाइन्छ। 100लाई हामीले फेरि के भन्छौँ? याकु भन्छ हो। ल यसरी गर्न सकिन्छ। अब यो 11 तपाईँले लेख्न सकिहालिन्छ, सक्दैन त? यसरी फ्याक्टर गर्नु पऱ्यो। 11 भनेको 10 प्लस 1 हो। तपाईँले सिधै 11 भन्न आयो भने के गर्नु पर्छ त? 10 प्लस 1 हो। 10लाई हामीले जिउ भन्छ, ठिक छ। 1लाई हामीले इची भन्छ। ल हेर्नु त, अब जिउ इची भने यो हो, मानको जस्ता छ तपाईँले के गर्नु पऱ्यो? मानै लेख्नु पऱ्यो। अब अरू त सेम सार्ने हो, सेनको सेन हो, याकुको याकु हो। ल हेर्नु त, यसरी यति ठुलो अङ्कहरूलाई पनि तपाईँले अब चाहिँ गर्न चाहिँ सक्नुहुन्छ है त। ल हेर्नुहोस्, अब योभन्दा पनि अझै ठुलो आयो भने के गर्ने भन्नु होला है। ल अझै ठुलो पनि मैले गरिदिन्छु। यो दुईवटा अङ्क थियो, मानभन्दा अगाडि दुईवटा अङ्क थियो। अब म मानभन्दा अगाडि चारवटा, दुईवटा, तिनवटा कतिवटा भएको छ हुन्छ म गरिदिन्छु है त। ल 1 2 3 4 5वटा होला होइन त। ल 1 10,000 छ जापान सबभन्दा ठुलो नोट भनेपछि तिनवटा चारवटा अक्षरलाई तपाईँले के गर्ने हो? यसरी मैले कट गरिदिएँ। योदेखि बाँकी यतापट्टि सबै के हो? यो हाम्रो मान हो, ठिक छ। यो सबै के हो त? मान हो। अब मसँग कति मान छ भने त 450 मान छ। 450 मान छ भनेपछि होइन यता 450 मान सिद्धियो। अब यतापट्टि हेर्नु त 1000 100 सबै जेरो छ भने जेरोको भ्यालु छ त? छैन। यो यतापट्टि हेर्न परेन। अब 450 मान भएपछि पहिला मलाई 400 लेख्न आउनु पऱ्यो सुरुमा। 450 भने 400 लेख्ने अनि 50 लेख्नु पऱ्यो हो। ल 400को लागि चाहिँ पहिला 4लाई आउनु पऱ्यो। 4 भनेको यो हो होइन त, 4 हामीले यो भन्छ, यो लेखेँ। 100लाई के भन्छ फेरि? याकु, यसरी लेख्नु पर्छ। यो नि याकु भइसक्यो है। 400 यसमा सिद्धियो। अब 50 पाइन्छ। 50 भनेको सिधै आउँदैन के हो? 5 इन्टु 10 हो। 5लाई हामीले के भन्छ त? गो भन्छ हो। 10लाई फेरि के भन्छ? जिउ। ल होइन त, गोजिउ हो। यति मात्र भने गोजिउ भने 50 भयो, भयो नि त। अब यतापट्टि हेर्नु त योन भनेको 4 भयो, याकु भने 100 भयो, 450 भयो। अब हाम्रो यो 450 चाहिँ के हो त भन्दा यो मान हो। यी यहाँ लगेर मान राख्नुहोस् तपाईँले। हेर्नु त, जति अङ्क आए पनि गर्न सकिन्छ, यसरी गर्न सकिँदैन त, यसरी गर्ने हो। अब तपाईँले पनि यसलाई ट्राई गर्नुहोस्। सुरुमा चाहिँ यो ट्राई गर्नुभन्दा पहिला 1देखि 10सम्म चाहिँ तपाईँलाई कम्प्लिटली आउनु पऱ्यो है। 1देखि 10सम्म आएन भने तपाईँले त्योभन्दा पछि गर्न सक्नुहुन्न है। सुरुमा 10सम्म आउने गर्नुहोस्, त्यसपछि 10बाट 99सम्मलाई 2 मिनट सकिन्छ। अनि 100, 1000 र मानमा कन्भर्ट गर्नु पनि यसै गरी मैले गरेर जसरी गर्न ट्राई गर्नुहोस्। जान्नु भएन भने फेरि म कमेन्ट गर्नु भने फेरि नेक्स्ट क्लासमा यसलाई फेरि रिपिट गरेको छु है त। ल